नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मुलुक संघीय गणतन्त्रमा प्रवेश गरेको लामो समय बितिसक्दा पनि संघीयता कार्यान्वयन र स्थायित्वमा सङ्कट देखिनै रहेको छ। प्रदेशहरू केन्द्रीय राजनीतिको छायाबाट मुक्त हुन सकेका छैनन्। केन्द्रमा केही चिसिक्क हुने बित्तिकै त्यसको ठाडो असर प्रदेशमा पर्ने गर्दछ। प्रदेश संरचनाको अघिल्लो कार्यकाल पनि त्यस्तै रह्यो। प्रदेश सरकारहरू केन्द्रमा भएको परिवर्तनको हावा जता भयो त्यतै बहकिए। प्रदेश प्रमुख र प्रदेश सरकार परिवर्तन कतिपटक भए हेक्का राख्न समेत गाह्रो हुने स्थिति बन्यो। संघीयता कार्यान्वयनमा गएको दोस्रो कार्यकाल अहिले जारी छ, तर अघिल्लो कार्यकाल जस्तै प्रदेश सरकार अदल बदलका किस्साहरू पनि यो पटक पनि उस्तै छन्। पछिल्लो आम निर्वाचनको करिब 2 वर्ष पुग्नै लाग्दा केन्द्र जस्तै प्रदेशमा पनि 3 पटक सरकार परिवर्तन भइसकेको छ। माओवादी एमाले सहितको गठबन्धन सत्तामा फेरि पुगे लगत्तै प्रदेश सरकारहरू धर्मराएका थिए। कङ्ग्रेस सत्ताबाट बाहिरिएसँगै कङ्ग्रेसले नेतृत्व गरेका प्रदेश सरकारहरूको दिनगन्ती सुरु भइसकेको थियो। तर केही स्वतन्त्र सांसद तथा सत्ता गठबन्धन बाहिरका दलहरूका कारण कङ्ग्रेस आफ्नो नेतृत्वको सरकार जोगाउने कसरतमा थियो। तर कङ्ग्रेसका लागि उसले सोचे जस्तो भएन। संसदीय अङ्कगणितमा कमजोर हुने बित्तिकै कङ्ग्रेसले नेतृत्व गरेका लुम्बिनी र सुदूरपश्चिमका सरकार एकै दिन ढलेका छन्। सरकार ढलेसँगै नयाँ सरकार गठनको कसरत सुरु भइसकेको छ। नेता तथा तिनका आसेपासेहरूका लागि अवसर र रमिता भए पनि यही कुरा आम नागरिकका लागि पनि दिक्क लाग्दो विषय बाहेक केही होइन। जुन परिकल्पनामा विश्वास गरेर नागरिकले ठूलो त्याग र बलिदानी दिएका थिए, यही दिन देख्नका लागि पक्कै थिएन। राज्य सञ्चालकहरूका यस्ता हरकतले नागरिक आजित भन्दा त्यसलाई गलत दिशामा मोड्न उद्धतसम्म सक्रिय र शक्तिशाली बन्दै जान्छ। त्यसै पनि मुलुकलाई संघीयता भारी भएको र अनावश्यक भइसकेको तर्कहरू केन्द्रदेखि स्थानीय पालिकासम्मै उठ्न थालिसकेको छ। अब पनि यही रवैयालाई राजनीतिक दलहरूले नसुधार्ने हो भने भोलि यो व्यवस्थाको विरुद्धमा अर्कै आवाज वा आन्दोलन सुरु नहोला भन्न सकिन्न।
अब न्युज 8 का हेडलाइन्स। केन्द्रीय समीकरणको धक्काले सातै प्रदेशमा उथलपुथल, सरकार जोगाउने र भत्काउने रङकोमा दलहरू, जटिल अङ्कगणितले चरम सौदाबाजी, मुख्यमन्त्रीहरू धमाधम राजीनामा दिँदै।
मैले प्रदेश सभामा मैले राजीनामा गर्ने घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
इलाम 2 को उपनिर्वाचनमा सत्ता गठबन्धन बीचको विभाजनले स्वतन्त्रलाई हाइसन्चो, पहिचानवादको मुद्दा चुनावी हतियार, प्रतिष्ठाको लडाईँ भन्दै हर्क साम्पाङ सहितको भिड उर्लियो।
हामी सबैको समर्थनले यसपालि एउटा इतिहासले जित्नुपर्छ, एउटा सभ्यताले जित्नुपर्छ।
राजनीतिक दबावमा रुमल्लिएको वाइट बडी खरिदमा भ्रष्टाचार मुद्दाले तरंग, दर्जनौं हाई प्रोफाइल सहित 32 जना विरुद्ध मुद्दा दायर, करिब 1.5 अर्ब रुपैयाँ बिगो दावी। लगानी सम्मेलनका लागि प्रधानमन्त्री प्रचण्डका अनेक निर्देशन, विदेशी लगानी भित्र्याउने लक्ष्य प्रमुख, ऐन सुधार्ने प्रतिबद्धता, अस्थिर सरकार लगानीको बाधक बन्दै।
अपरिहार्य र अनिवार्य ऐनहरू संशोधन गर्नेतिर हामी तयारीमा जान्छौँ।
र कोटीभिटी नेपालको राजस्व छली सम्बन्धी मुद्दा कमजोर बनाउन उच्च तहबाटै सक्रियता, नेतादेखि कर्मचारीसम्म अरबौं रुपैयाँ ठगीमा कानुनविद भन्छन् लाभ कर तिर्नै पर्छ। हामी निरन्तर न्युजमा छौँ। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि दलहरूले आफ्नो उम्मेद्वार टुङ्ग्याएका छन्। उम्मेद्वार चयनमा विलम्ब गरेको नेपाली कंग्रेसले डम्बर खड्कालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। त्यस्तै माओवादी केन्द्रले एमालेकै उम्मेद्वार सुहाङ नेम्बाङलाई सहयोग गर्ने भएको छ। मनोनयनको सम्मुखमा आइपुग्दा खड्का र नेम्बाङका अलावा रासपाका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन्। यस्तो अवस्थामा कसको पकड कति छ त? इलाममा यसबारे पनि चर्चा परिचर्चा अनि अनेक आंकलन भइरहेका छन्। एक रिपोर्ट।
आगामी वैशाख 15 गते इलाम 2 मा हुने उपनिर्वाचनका लागि दलहरूदेखि स्वतन्त्र उम्मेद्वार फिल्डमा सक्रिय देखिन्छन्।
अहिले दलहरूले आफ्नो उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। एमाले उम्मेद्वार चयनमा विलम्ब नगरी मैदान उत्रेको एक हप्ता बढी भइसक्यो, तर नेपाली काङ्ग्रेसले भने बल्ल बिहिबार उम्मेद्वारको टुङ्गो लगायो। यसरी हेर्दा उपनिर्वाचनको मनोनयन दर्ताको सम्मुखमा आइपुग्दा दलहरूको कित्ताकाट भइसकेको छ। नेपाली काङ्ग्रेसले डम्बर खड्कालाई टिकट दिएको छ। जिल्लादेखि केन्द्रसम्म रस्साकस्सीका बीच टिकट पाएका खड्कालाई नेपाली काङ्ग्रेसकै भरपूर साथ नमिल्ने प्रश्न छ। अघिल्लो निर्वाचनमा सुभाष नेम्वाङसँग पराजित भएपछि जिल्लाका 3000 भन्दा धेरै कार्यकर्ताको अन्तर्घातका कारण चुनाव हारेको भन्दै समीक्षा सभामै रोएका थिए डम्बर खड्का।
मैले त्यो सुन्न सक्दिनँ। अब के भन्ने त्यसलाई मैले कसरी जवाब दिने? मैले महिलाहरू रोको रोइरहेछ, फोन भने मैले अफ गर्नुपर्छ।
चुनाव हारेपछि आफ्नै नेता कार्यकर्तामाथि दोष थोपारेको भन्दै इलाम 2मा खड्काप्रति त्यतिबेलै आक्रोश चुलिएको थियो। यो विगत हेर्दा तथा हाल टिकट वितरणमा देखिएको असन्तुष्टिका कारण खड्का झनै कमजोर देखिन्छन्। केन्द्रीय नेताहरू नै एक ढिक्का नदेखिँदा खड्कालाई पार्टीभित्रैबाट भरपूर साथ नमिल्ने स्पष्ट छ।
अहिले प्रचलन के आयो भने प्रचारबाजी गर्ने, सिन्का बराबर काम गर्यो भने पहाड बराबर प्रचार गर्ने। हामी पहाड बराबर काम गर्छौँ, सिन्का बराबर पनि प्रचार गर्दैनौँ। त्यो चाहिँ अब समस्या छ। होइन भनेदेखि हाम्रो साथीहरू लागिरहनु भएको छ र पार्टी व्यवस्था हो, पार्टीको उम्मेदवारले जित्ने हो, पार्टी सबै लाग्ने हो, जनताको बिचमा पुग्ने हो।
नेकपा एमालेलाई इलाममा दोहोरो अनुकूलता छ। इलाम 2मा शक्तिशाली जनमत र पृष्ठभूमि तथा माओवादीको समेत साथ पाएको एमाले सुहाङले जित्नेमा ढुक्क जस्तै देखिन्छ। तर कोशी प्रदेशमा एमाले पहिचानको विपक्षीका रूपमा कहलिएको छ। साथै विरासतको राजनीतिको ट्याग सुहाङका लागि कमजोरी बन्ने देखिन्छ।
इलामका जनताले, इलामका बहुसङ्ख्यक जनताले र त्यहाँको चाहिँ सिङ्गो पार्टी बहुसङ्ख्यक जनताले खोजेको, अपेक्षा गरेको र नेकपा एमालेको सर्वसम्मत उम्मेदवार हो उहाँ। त्यसले गर्दाखेरि यसमा कुनै चाहिँ गुनासो पनि छैन, कसैको चाहिँ आपत्ति पनि छैन, निर्णयमा कसैको चाहिँ बेमेल पनि छैन र चाहिँ अब उहाँले चाहिँ सुहाङ नेम्वाङले शानदार चाहिँ मतका साथ जितेर आउनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाएका मिलन लिम्बू पनि सघन चुनावी प्रचार प्रसारमा देखिएका छन्। केन्द्रबाट रासोपाका नेताहरू तथा सभापति रवि लामिछाने स्वयं इलाममा माहौल बनाउनका लागि केन्द्रित छन्। चितवन र तनहुँ उपनिर्वाचनकै शैलीमा इलाममा पनि जित निकाल्ने विश्वास रासोपामा छ।
अहिले भन्दा लगभग एक महिना अगाडि नै पुगेर आउँदा घन्टी चुनाव चिन्हमा मैले हाम्रो टिमले, सिङ्गो टिमले भुइँभरि मत देखेर आएको, त्यसलाई टिपेर बाक्सामा हाल्ने संरचना चाहिँ अलि कमी हो कि भन्ने हामीले आभास पाएका थियौँ। यो बिचको एक महिनामा त्यो संरचना पनि तयार भइसकेको छ। भनिसके पछाडि त्यो भुइँभरि असरल्ल देखिएको त्यो घन्टी चुनाव चिन्हको मत अब असरल्ल छैन, बाक्सामा ल्याउने संरचना बनाइसकेका छौँ।
इलाम उपनिर्वाचनमा पहिचान पक्षधरका उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई पनि बलियो प्रतिस्पर्धीका रूपमा हेरिएको छ। कोशी प्रदेश नामाकरणको घटना पश्चात पेचिलो बनिरहेको पहिचानको मुद्दा यो उपनिर्वाचनको निर्णायक पक्ष बन्ने विश्लेषण अधिकांशको छ। थेगिमलाई जनता समाजवादी पार्टीले समर्थन गरेको छ भने धरान उपमहानगरका मेयर हर्क साम्पाङले समेत समर्थन गर्दै प्रचार गरिरहेका छन्।
म देश विदेशबाट हेर्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँ विदेशमा भए पनि तपाईँको परिवारका कोही सदस्य यहाँ छन्, आफन्त इष्टमित्र छन् भने इलाम दुईमा तपाईँहरूले फोन गरेर सम्झाउनुपर्छ, तपाईँले फोन गरेर सम्झाउनुपर्छ र हामी सबैको जोडबलले, हामी सबैको समर्थनले यसपालि एउटा इतिहासले जित्नुपर्छ, एउटा सभ्यताले जित्नुपर्छ, संस्कृतिले जित्नुपर्छ, स्वतन्त्रले जित्नुपर्छ, क्षमता, योग्यता र त्यो तपाईँको योगदानले जित्नुपर्छ, डकेन्द्र सिंह थेगिमले जित्नुपर्छ।
2056 सालदेखि इलाममा एमाले गाडेको किल्ला भत्काउन अन्य दलहरूलाई कठिन नै छ, तर चुनावी माहौल नियाल्दा प्रतिस्पर्धा रोचक र बलियो हुने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
वाइडबडी प्रकरण नेपालमा भएका ठूला भ्रष्टाचारका उदाहरण मध्येको एक हो। विगतदेखि नै वाइडबडी प्रकरणको चर्चा हुँदै आए पनि यसले निर्णायक मोडतर्फको यात्रा तय गरेको थिएन। तर बिहिबार यस प्रकरणमा 32 जनालाई प्रतिवादी बनाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। के हो त वाइडबडी प्रकरणको इतिवृत्ति अनि अख्तियारको यस मुद्दाले कसको भविष्यमाथि कस्तो छाउँदैछ सङ्कट, अभियोगमा कसका विरुद्ध के छ दावी? एक रिपोर्ट।
नेपालमा बहुचर्चित र ठूलो रकमको भ्रष्टाचार भएको आशंका गरिएको प्रकरण हो वाइडबडी प्रकरण। नेपाल वायु सेवा निगमका लागि दुईवटा वाइडबडी जहाज खरिद गरिएको थियो। यस क्रममा भ्रष्टाचार भएको निष्कर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छ। यही निष्कर्षसहित आयोगले बिहिबार विशेष अदालतमा 32 जना विरुद्ध मुद्दा दायर गरेको छ। करिब 24 अर्ब रुपैयाँका दुई वाइडबडी जहाज खरिदका क्रममा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपैयाँ 85 पैसा भ्रष्टाचार भएको निष्कर्ष अख्तियारको छ।
आज नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिदमा भएको अनियमितताका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दर्ता गराएको छ। यसमा 24 जना नेपाली सहित 8 जना विदेशी गरी जम्मा 32 जनालाई प्रतिवादी बनाइएको छ र यसको कुल बिगो 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपियाँ 85 पैसा मागदाबी सहितको आरोपपत्र दर्ता भएको छ।
वाइड बडीमा भ्रष्टाचार कसलाई बनाइयो प्रतिवादी? काङ्ग्रेस नेता एवं तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर साई, नेपाल वायु सेवा निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकार, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव एवं नेवानीका तत्कालीन सञ्चालक समिति अध्यक्ष शङ्कर प्रसाद अधिकारी, नेवानीका तत्कालीन नायब महाप्रबन्धक रमेश बहादुर शाह, तत्कालीन निमित्त निर्देशक तथा वरिष्ठ क्याप्टेन रविन्द्र कुमार शेरचन, तत्कालीन कायम मुकायम निर्देशक रविन्द्र श्रेष्ठ, निगमका निर्देशक त्रय उपेन्द्र पौडेल, उमेश पौडेल र श्रवण रिजाल, निगमका तत्कालीन निमित्त उपनिर्देशक पारस पौडेल र वर्तमान उपनिर्देशक बृहत्तमान तुलाधर। जहाज खरिदका समय पारदर्शिताको भूमिका खेलेका सम्पत्ति शुद्धिकरण विभागका तत्कालीन महानिर्देशक एवं नेवानी सञ्चालक समितिका तत्कालीन सदस्य जीवन प्रकाश सिटौला र नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन सञ्चालक समिति सदस्य अच्युतराज पहाडी, भन्सार विभागका तत्कालीन महानिर्देशक एवं नेवानी सञ्चालक समिति सदस्य शिशिर कुमार ढुङ्गाना, पर्यटन मन्त्रालयका सहसचिव एवं निगमका तत्कालीन सञ्चालक समिति सदस्य बुद्धिसागर लामिछाने, नेवानीका तत्कालीन सञ्चालक समिति सदस्य नेमानुरु शेर्पा, टेकनाथ आचार्य र मुक्तिनाथ पाण्डे, निगमका तत्कालीन कायम मुकायम निर्देशक रामहरि सेडाई, वर्तमान नायब महानिर्देशक जनकराज कालाखेती, तत्कालीन उपनिर्देशक प्रभास कुमार आचार्य, निगमका तत्कालीन निर्देशक गणेश बहादुर चन्द, तत्कालीन कामो निर्देशक कर्णबहादुर थापा र तत्कालीन निर्देशक तथा हालका वरिष्ठ क्याप्टेन सुभाष रिजाल विरुद्ध पनि यो प्रकरणमा मुद्दा दर्ता। निगमले 5 वर्ष अघि वाइड बडी विमान खरिद प्रक्रिया अघि बढाएपछि कानुन सम्मत नभएको भन्दै अख्तियारमा उजुरी दर्ता भएको थियो। तर अख्तियारले यस उजुरीलाई छानबिनका लागि अगाडि बढाएन। तर गत मङ्सिरमा सार्वजनिक सूचना नै जारी गरेर जहाज खरिद प्रकरणमा संलग्न 3वटा विदेशी कम्पनीका सञ्चालक र प्रतिनिधिलाई बयानका लागि बोलाएको थियो। त्यसपछि लगातार छानबिन र अनुसन्धानमा जुटेको अख्तियारले अहिले बल्ल अनुसन्धान सकेर मुद्दा चलाएको हो। वाइड बडी प्रकरणमा विगतदेखि नै आरोप प्रत्यारोप चल्दै आएको थियो। यसमा राजनीतिक दलले आफू अनुकूल भाषण गर्ने र राजनीतिक दुनो सोझ्याउने गर्दै आएका थिए। विगतमा संसदीय समितिमै नेताहरू बाजा बाजको अवस्थामा पुग्ने गरेका थिए, तर यस प्रकरणमाथिको छानबिनमा राजनीतिक दबाव रहँदै आएको टिप्पणी हुने गरेका थिए। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको अर्थतन्त्रमा आमूल सुधारका लागि विदेशी लगानी ल्याउने वातावरण बनाउने प्रतिबद्धता सरकारको नेतृत्व गर्नेदेखि सम्बन्धित निकायका अधिकारीहरूले पटक पटक गर्दै आएका छन्। तर यस्ता प्रतिबद्धताले नतिजा दिएको स्थिति भने छैन। अहिलेका प्रधानमन्त्री प्रचण्डदेखि अर्थमन्त्री वर्षमान पुन पनि विदेशी लगानीको वातावरण बनाउने रटान नै लगाइरहेका छन्। यो रटानलाई परिणाममा परिणत गर्ने गरी के छ त सरकारको तयारी? एक रिपोर्ट। विश्व अर्थतन्त्र नै कमजोर अवस्थाबाट गुज्रेको समय नेपालको अर्थतन्त्र पनि खराब अवस्थामै छ। यद्यपि अर्थतन्त्रका सूचकहरूमा सुधार आइरहेको तर केही पक्षहरूमाथि थप सुधारका काम गर्नुपर्ने जिकिर सरकारको छ। अर्थतन्त्रको अवस्था जनाउने मापकका रूपमा रहेका बाहिरी र आन्तरिक सूचकहरू सन्तोषजनक नै रहेका छन् भनी सरकारले दावी गरिरहँदा अर्थविदहरू भने सुधारका थुप्रै काम आवश्यक रहेको बताइरहेका छन्। त्यसैले पनि सरकारले अर्थतन्त्र सुधारका अनेक प्रयासबारे प्रतिबद्धता जनाइरहेको छ, जसमध्ये बाहिरी लगानी भित्र्याउने उद्देश्य अनुरूप रणनीतिक प्रयास पनि भइरहेको बताउँछन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। अब आयोजना गर्न लागि लगानी सम्मेलन त्यसैको एक हिस्सा भएको उनको भनाइ छ। प्रधानमन्त्रीको यस भनाइलाई आधार मान्ने हो भने लगानी सम्मेलन मार्फत धेरै लगानी ल्याउनको लागि कानून संशोधनलाई सरकारले प्राथमिकतामा राखेको छ। नेपालमा कानूनी जटिलता भएकाले लगानीमा समस्या ल्याएको भन्ने विषय बाहिर गएको भन्दै लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह गर्न अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य रूपमा ऐनहरू संशोधन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता छ।
केही ऐनहरू संशोधन गर्न जरुरी छ ताकि विदेशी लगानी आकर्षित गर्न सकियोस्।
धेरै लगानीकर्ताहरूको चाहिँ सवाल त्यही छ, यहाँका हाम्रा ऐन कतिपय चाहिँ परम्परा नियम कानुन चाहिँ को जटिलताले गर्दा पनि अप्ठ्यारो छ भन्ने छ। त्यसलाई चाहिँ हामीले अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य ऐनहरू संशोधन गर्नेतिर हामी तयारीमा जान्छौँ नै।
नेपालमा लगानीका लागि विदेशी प्रतिबद्धता नभएका होइनन्, तर सहज वातावरण नभएको कारण देखाउँदै लगानीकर्ता ब्याक हुने गरेका छन्। यस सम्बन्धमा पनि प्रधानमन्त्रीको चासो छ। त्यसैले पनि उनले लगानीको प्रतिबद्धता व्यक्त हुने तर कार्यान्वयन नहुने अवस्था आउन नदिने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। यति मात्र होइन, लगानी सम्मेलनका लागि सम्बन्धित निकायहरूले कंक्रिट रूपमा कुन कुन परियोजना कसरी लैजाने भन्ने तयारी गर्न समेत प्रधानमन्त्रीको निर्देशन छ। राजनीतिक अस्थिरता र प्रधानमन्त्री प्रचण्डको जिकिर। विदेशी लगानी मैत्री वातावरणका लागि आवश्यक तत्त्व मध्येको एक राजनीतिक स्थिरता पनि हो। राजनीतिक अस्थिरताले सरकार परिवर्तन भइरहने र सरकारमा आएको परिवर्तन पछि नीति रणनीतिमा पनि प्रभाव पारिरहने भएकाले लगानीकर्ताले लगानी गर्नु पूर्व मुलुकको राजनीतिक अवस्था र सरकारको आयुलाई मूल्याङ्कन आधार बनाउँछ। नेपालमा राजनीतिक अस्थिरता चरम नै छ। जटिल संसदीय अङ्कगणितले पनि सरकार निर्माण र निरन्तरतामा नेताहरू बेलगाम अनि आफ्नो फाइदालाई मात्रै ध्यानमा राख्ने प्रवृत्तिमा रहेको मनोविज्ञान लगानीकर्ताहरूको छ। अब गरिने लगानी सम्मेलनकै कुरा गर्ने हो भने पनि यसको तयारी यस पहिलेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गरेका हुन्। तर अहिले सत्तामै उलटपुलट भयो र महत मन्त्रीबाट हटे। उनको स्थानमा वर्षमान पुन अर्थमन्त्री बने। अहिले लगानी सम्मेलन सफल बनाउने मुख्य जिम्मा मन्त्री पुनको काँधमा छ। 1.5 वर्षमै 3 पटक मन्त्री परिवर्तनले पनि अस्थिरताको अवस्था झल्काउँछ। यद्यपि प्रधानमन्त्री प्रचण्ड भने एक महिना अघि गरिएको सत्ता समीकरण परिवर्तनले लगानी सम्मेलनमा असर नपर्ने दावी गर्छन्। प्रधानमन्त्रीको दावी पुष्टि भइहाल्ने अवस्था भने छैन। अहिले मुलुकको अर्थतन्त्रका बाहिरी सूचकमा सामान्य सुधार भए पनि सबै पक्ष राम्रो छ र जोखिमको छाया छैन भन्ने अवस्था छैन। यस अवस्थामा सत्ताको लुछाचुडी मात्रै होइन, आन्तरिक लगानी र बाहिरी लगानी दुवैलाई भरपूर प्रयोगमा ल्याउनु पर्ने आवश्यकता छ। सरकारले विगतका लगानी सम्मेलन जस्तै नाम मात्रैका सम्मेलन गर्ने नभई यसलाई नतिजामुखी बनाउने गरी काम गर्नेतर्फ प्रतिबद्ध हुनैपर्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। विश्वासको मत लिने प्रायोजनका साथ लुम्बिनी प्रदेशसभा बैठक आह्वान गरेका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले अन्तत पदबाट राजीनामा दिएका छन्। बहुमत जुटाउन असफल भएपछि प्रदेशसभा बैठकमा सम्बोधन गर्दै उनले राजीनामा दिएका हुन्। उता सुदूरपश्चिम सरकारबाट पनि मुख्यमन्त्री कमल बहादुर शाहले राजीनामा बुझाएका छन्। दुवै प्रदेशबाट राजीनामा आएसँगै सत्तारूढ गठबन्धनलाई नयाँ सरकार गठन गर्ने बाटो खुलेको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले बिहिबार पदबाट राजीनामा दिएका छन्। चौधरी गत वर्ष वैशाख 14 गते 8 राजनैतिक दल र एक स्वतन्त्र गरी 53 जना सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। एक महिना अघि केन्द्रमा फेरिएको सत्ता गठबन्धनसँगै नेकपा माओवादी केन्द्रले 23 फागुनमा समर्थन फिर्ता लिएपछि चौधरी अल्पमतमा परेका थिए। यस बीचमा बहुमत जुटाउने प्रयास गर्दै उनले बिहिबार विश्वासको मत लिने प्रयोजनसहित प्रदेशसभा बैठक आह्वान गरेका थिए। तर बहुमत जुटाउन असफल भएपछि प्रदेशसभा बैठकमा सम्बोधन गर्दै उनले राजीनामा घोषणा गरेका छन्।
हामीले यो हरेक दुई दुई महिनामा, 10-10 महिनामा, एक के अरे 15 महिनामा 3-4 चोटि सरकार चेन्ज फेन्ज हुनेमा यताको कहिले यताका बेन्च कहिले उताको बेन्च जाने बेलामा त्यसले हामीलाई अगाडि बढाउँदैन भन्ने कुराहरू राख्दै मैले प्रदेशसभामा राजीनामा गर्ने घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
चौधरीको राजीनामासँगै लुम्बिनीमा नयाँ सरकार गठनको बाटो खुलेको छ। गठबन्धनको भागबन्डामा लुम्बिनी सरकारको नेतृत्व पाएको माओवादी केन्द्र नयाँ सरकार बनाउन दलहरूसँग छलफलमा जुटिसकेको छ। माओवादी केन्द्र लुम्बिनी संसदीय दलका नेता जोगबहादुर महराले शुक्रबार मुख्यमन्त्रीको रूपमा शपथ लिँदैछन्। यसअघि 2079 साल पुस 27 गते नेकपा एमालेका संसदीय दलका नेता लीला गिरी मुख्यमन्त्री हुँदा महरा करिब 3 महिना अर्थमन्त्री बनेका थिए।
आफ्नो बहुमत साबित गरेर देखाउने उहाँले त्यो टाइम दिनुहुन्छ, त्यो टाइमभित्र हामी बुझाउँछौँ र कति अवधि हुन्छ त्यसपछि सरकार अगाडि बढ्छ।
विश्वासको मतको सामना गर्ने तयारी गरिरहेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पनि राजीनामा दिएका छन्। शाहले मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि दिउँसो 3 बजे प्रदेशसभाको बैठक बोलाइएको थियो। तर विश्वासको मत पाउने सम्भावना नभएपछि बैठकै नबसी उनले राजीनामा बुझाएका छन्।
काठमाडौँमा रहेका नागरिक उन्मुक्तिका 2 र 1 स्वतन्त्र सांसद नफर्किएपछि शाहको विश्वासको मत पाउने सम्भावना सकिएको हो।
विशेष गरी नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको मलाई पूर्ण रूपले विश्वास थियो र तैपनि केही मान्य सांसदज्यूहरू पुग्न नसकेका कारणले गर्दा मैले वर्तमान परिवेशमा यो गतिरोध जुन उत्पन्न भएको छ सुदूरपश्चिम प्रदेशमा, यसलाई सहज तरिकाले निकास दिनुपर्छ भन्ने सन्दर्भमा मैले राजीनामा दिएर सहज वातावरण बनाइदिन खोजेको।
सुदूरपश्चिम प्रदेशसभाको सबभन्दा ठूलो दल कंग्रेससँग 18 सांसद छन्। प्रदेशसभामा नागरिक उन्मुक्ति पार्टी 7, राप्रपा 1 र स्वतन्त्र सांसद 1लाई मिलाई मुख्यमन्त्री सरकार जोगाउने प्रयत्नमा थिए। न्युज 24 टेलिभिजनका लागि लुम्बिनीबाट टिभी जर्नलिस्ट विमल छेत्री र सुदूरपश्चिमबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। विगत 19 वर्ष यता सरकारले विद्यालय भर्ना अभियान नै चलाई बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउने काम गरिरहेको छ। सरकारी तथ्याङ्क अनुसार विद्यालय जाने विद्यार्थीको संख्या 96% छ। तर यो संख्या कक्षा 10 सम्म आइपुग्दा भने आधाभन्दा बढीले घट्ने गरेको छ। विद्यार्थीहरूले यसरी बीचमै पढाइ छोड्ने अवस्था किन आयो त? यस समस्याबारे के भन्छन् विज्ञहरू? यस्तो समस्या समाधानका लागि सरकारसँग के छन् त योजना? एक रिपोर्ट।
माध्यमिक तहको पढाइमै बीचमै विद्यालय छाड्ने समस्या नेपालमा डरलाग्दो बन्दै गएको छ। 41 जिल्लाका 50% कम विद्यार्थी कक्षा 10 को अन्तिम परीक्षासम्म पनि नपुगेको तथ्याङ्कले बीचमै पढाइ छाड्ने अर्थात् ड्रपआउटको समस्या गम्भीर बनिरहेको पुष्टि गर्छ। शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले निकालेको फ्ल्यास रिपोर्टका अनुसार 10 वर्ष अघि अर्थात् 2070 सालमा कक्षा 1मा 9,48,294 जना विद्यार्थी भर्ना भएका थिए। तर यस वर्षको यसै परीक्षामा 4,75,134 जना विद्यार्थी मात्र सामेल भए। 2070 सालमा भर्ना भएका 4,73,160 विद्यार्थी बीचमै पढाइ छाडेका छन्। कक्षा 10 को अन्तिम परीक्षामा 53% विद्यार्थी मात्र सामेल भए। कुन कुन जिल्लामा छ त ड्रपआउटको समस्या? कोशी प्रदेशका ताप्लेजुङ र खोटाङ, मधेस प्रदेशका 5 जिल्ला बारा, पर्सा, सर्लाही, महोत्तरी, रौतहट, बागमती प्रदेशको सिन्धुपाल्चोक, गण्डकीको मनाङ, लुम्बिनीको रोल्पा, गुल्मी, रुकुम पूर्व, प्युठान, कपिलवस्तु, कर्णालीका रुकुम पश्चिम, हुम्ला, जाजरकोट, सुदूरपश्चिमका डोटी, अछाम, बझाङ, बाजुरा, बैतडी लगायतका जिल्लामा ड्रपआउटको समस्या उच्च छ। विद्यार्थीले यसरी बीचमै पढाइ छाड्ने अवस्था र यो अवस्था आउनुका पछाडिका कारणबारे के भन्छन् त शिक्षाविद?
धनीका छोराछोरी ड्रपआउट भएकै छैनन्, गरिबका केटाकेटी माथितिर आएकै छैनन्। अब त्यो त स्पष्ट छ नि त। त्यो ढङ्गबाट हेऱ्यो भने गरिबी एउटा निर्णायक कारण हो भनेर भन्ने पनि हो। सँगसँगै गएर गरिबी सँगसँगै टाँसिएको अर्को पाटो हुन्छ। यो समाजशास्त्रीय दृष्टिकोणबाट हेऱ्यो भने त्यसले के बुझ्दो रहेछ भने नि, पढेर को ठुलो मान्छे भएको छ भने त को भएको छ र? पढाइ मान्छेले के चाहिँ गरिरहेको छ र? यो त देश त्यो के त्यति गर्नलाई के गर्नु चाहियो पैसा पढाइ? त्यो भनेको सिलिङ हो, त्यसलाई सिलिङ भन्छ, छाना जस्तो भन्नुहोस् न। छाना नै उसको सानो हुँदो रहेछ। जति गरिब छाना सानो हुँदो रहेछ, जति धनी उति छाना फराकिलो हुँदो रहेछ। किनभने धनीले फराक्दै जाँदो रहेछ, गरिबले फराक्न नसक्दो रहेछ। अनि त्यो थाहा पाउँदो रहेछ केटाकेटीले, अनि यति भए पुग्यो।
बीचमै पढाइ छाड्ने समस्याप्रति संसदमा पनि आवाज नउठेका होइनन्। देशमा शैक्षिक सङ्कटकालको अवस्था रहेको भन्दै सांसदहरूले 10 कक्षासम्म विद्यार्थीलाई टिकाउने योजना के छ भन्दै शिक्षा मन्त्रालयलाई प्रश्न गरेका थिए। संसदमा उठेका प्रश्नको जवाफमा शिक्षा मन्त्री सुमना श्रेष्ठले भने विद्यार्थी घट्नुमा शिक्षा मात्र नभएर बसाइसराई आर्थिक सामाजिक विषयले पनि प्रभाव पारेको बताउँछिन्। यद्यपि सरकारले यस समस्या समाधानका लागि योजना बनाइरहेको उनको भनाइ छ।
Actual drop out rate कति हो, रिटेन्सन रेट कति हो, अहिलेसम्म के रिपोर्ट भएको छ र यो तथ्याङ्कको आधारमा यसमा विस्तृत रूपमा अध्ययनको लागि काम थाल्ने भइसकेको छ। यद्यपि ड्रप आउट भनेको चाहिँ नि शिक्षाले मात्र हुँदैन, यसमा माइग्रेसन पनि एउटा इस्यु हुन्छ, सामाजिक इस्युहरू हुन्छ। यो कुरामा पनि हामीले याद राख्नुपर्छ होला भनेर मैले निवेदन गर्न चाहेँ।
पढाइ बीचमै छाड्ने समस्या आजको होइन। विगत 20 वर्ष यताको तथ्याङ्क हेर्दा यो समस्या बढ्दो क्रममा देखिन्छ। यद्यपि पछिल्ला वर्षहरूमा यो अनुपात थप उच्च हुँदा यसले शिक्षा क्षेत्र मात्रै होइन, बालबालिकाको भविष्यमा पनि गम्भीर प्रभाव पार्ने शिक्षा क्षेत्रका जानकारहरूको भनाइ छ। यस्तो अवस्थामा सरकारले बीचैमै पढाइ छाड्ने समस्या समाधानका लागि सूक्ष्म अध्ययन र गहन विश्लेषण गर्दै प्रभावकारी योजना तत्काल कार्यान्वयनमा ल्याउनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
कोटिभिटी नेपालले राजस्व छली गरेको विषयमा राजस्व अनुसन्धान विभागको अनुसन्धानपछि दर्ता भएको मुद्दा कमजोर बनाउन सांसद सहित सरकारका उच्च अधिकारीहरू लागेका छन्। कम्पनीको स्वामित्व परिवर्तन गर्दा तिर्नुपर्ने पुँजीगत लाभ कर समेत छली गरेको कोटिभिटीले भ्याट सहित 5 अर्बभन्दा बढी सरकारलाई राजस्व तिर्नुपर्नेछ। तर अहिले नेपाल बाहिर कारोबार गर्दा भ्याट लाग्दैन भन्ने कानुनको अपव्याख्या गर्दै र विदेशी लगानी आउँदैन भन्दै कोटिभिटीको मुद्दा कमजोर बनाउन खोजिएको छ। एक रिपोर्ट।
मूल्य अभिवृद्धि कर र पुँजीगत लाभ कर बापतको 5 अर्बभन्दा बढी राजस्व छली गरेको कोटिभिटी नेपाल पूर्ण अमेरिकी स्वामित्वको कम्पनी हो। यो कम्पनीको माउ कम्पनी कोटिभिटी इन्क अमेरिकामा छ। नेपालमा भएको कोटिभिटी नेपाल अमेरिकी कम्पनी कोटिभिटी इन्ककै सिस्टर कम्पनी हो। कोटिभिटी नेपालले नेपालमा उत्पादन गरेको सफ्टवेयर अमेरिकामा रहेको कोटिभिटी इन्क नामक आफ्नै कम्पनीमा पठाउने गरेको थियो। यहीबाट प्रष्ट हुन्छ कि जहाँ उत्पादन भए पनि र जहाँ प्रयोग भए पनि नेपालमा उत्पादन भएको सफ्टवेयर एउटै स्वामित्वको कम्पनीले प्रयोग गर्ने हो। यही आधारमा राजस्व अनुसन्धान विभाग उक्त कम्पनीले मूल्य अभिवृद्धि कर बापतको 13% राजस्व छली गरेको निष्कर्षमा पुगेको थियो। अझै विभागको अनुसन्धानमा नेपालमा रहेको कोटिभिटी नेपाल नामक कम्पनीको पटक पटक भएको सेयर स्वामित्व परिवर्तनका बेला सरकारलाई तिर्नुपर्ने पुँजीगत लाभ कर रकम समेत नतिरेको पाइएको थियो। अझै उक्त कम्पनीले 1 अर्ब रुपैयाँको सफ्टवेयर अमेरिका निर्यात गर्दा पनि 80% रकम कर्मचारीको तलबमा खर्च देखाउने र अन्य यातायात लगायतका क्षेत्रमा खर्च देखाएर मुनाफा नभएको भन्दै आयकर समेत नतिरेको विभागको अनुसन्धानमा खुलेको थियो।
अब हाम्रो ऐनको जम्मा दुईटा कर छन्, एउटा शून्य दर छ, एउटा 13% छ, एउटा चाहिँ भ्याट नलाग्ने व्यवस्था छ। भनेको शून्य दरमा भएको सामान भ्याट लाग्ने नै हो। तर सरकारले कस्तो अवस्था गर्यो भने उसले कोटिभिटी इन्क बाहेकको कुनै कम्पनीलाई एक्सपोर्ट गरेको थियो भने चाहिँ त्यहाँ फेरि त्यो शून्य दरमै लाग्थ्यो, उसको टोटल एक्सपोर्ट भएकोले। अनि अर्को एउटा कुरो के पनि देखियो भने कोटिभिटी नेपालले आफ्नो सेवा चाहिँ कोटिभिटी इन्क बाहेक अरूलाई दिँदैन। अरूलाई नदिएपछि त आफूले आफैले उत्पादन गरेर आफैलाई बेच्दा कर लाग्दैन भन्ने त मलाई सिद्धान्त छ जस्तो लाग्दैन।
यसरी कर छली गरेको कोटिभिटी विरुद्ध राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा मुद्दा दर्ता गरेपछि सरकारकै उच्च पदाधिकारी सहित सांसदहरू समेत विषयको गम्भीरता नबुझी कोटिभिटीलाई बचाउ गर्न लागेका छन्। सेयर स्वामित्व परिवर्तन गर्दा पुँजीगत लाभ कर नतिरेको र आयकर समेत छली गरेको कम्पनीको नियतप्रति कसैले प्रश्न उठाएको देखिँदैन। बरु राजस्व अनुसन्धान विभागका कर्मचारीले अनुसन्धानमा लापरवाही गरेको भन्दै विभागको कर्मचारीको मनोबल गिराउँदै मुद्दा कमजोर बनाउने काम राजनीतिक नेतृत्वबाट भइरहेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा भएको संघीय निजामती सेवा विधेयकको छलफलका क्रममा बोल्दै नेपाली कांग्रेसका महामन्त्री समेत रहेका गगन थापाले राजस्व अनुसन्धान विभागको कर्मचारी र अनुसन्धानलाई दोष देखाउँदै कोटिभिटी नेपालको बचाउ गरे।
राजस्व अनुसन्धानको विभागको कर्मचारीहरूले क्षमता नराख्दाखेरि कोटिभिटी जस्तो एउटा संस्थालाई अहिले जुन खालको मुद्दा दायर गरिएको छ, कर्मचारीहरूको क्षमता नहुँदै गर्दाखेरि 70 अरबको नेपालको सूचना प्रविधिको उद्योग धराशयी हुने अवस्थामा पुगेको छ, नजान्दाखेरि, नबुझ्दाखेरि।
कांग्रेस महामन्त्री थापाले विभागका कर्मचारीमाथि दोष थुपारेर अदालतमा मुद्दा दर्ता भएको विषयलाई संसदमा त्यो पनि विधेयक छलफल गर्दा उदाहरणका रूपमा प्रस्तुत गर्दा यो मुद्दा कमजोर बन्ने खतरा देखिएको छ। जसको उदाहरणको रूपमा प्रधानमन्त्री प्रचण्डले यही विषयमा अर्थमन्त्रीसँग बिहिबार गरेको परामर्शलाई समेत लिन सकिन्छ। विगतमा एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्ने विषयमा सर्वोच्चबाट भएको फैसलाको नजिरलाई हेर्दा पनि पुँजीगत लाभ कर बापतको रकम कोटिभिटी नेपालले सरकारलाई तिर्न नै पर्छ।
स्वामित्व ग्रहण गर्ने विदेशी कम्पनीको यदि सेयर बिक्री वितरण गरिन्छ भने त्यो सेयर बिक्री वितरणमा किनेको मूल्यभन्दा बिक्री गर्दा बढी भयो भने लाभ तिर्नु पर्यो, लाभ कर। आफूले किनेको भन्दा सस्तोमा बेच्यो भने लाभ कर तिर्नु पर्दैन। तर यहाँ चाहिँ के देखिएको छ भने 800 मिलियन डलरमासम्म कारोबार भएको छ भने ठुलो रकम थियो, त्यसमा चाहिँ क्यापिटल गेन त तिर्नै पर्ने हुन्छ। त्यो पनि एउटा छानबिनको विषय हो र त्यो विषयलाई गरेको छ। क्यापिटल गेन त दिनुपर्छ भन्ने कुरा चाहिँ एनसेलको मुद्दाले जुन सर्वोच्चले व्याख्या गर्यो त्यसबाट पुष्टि भइसकेको छ।
राजस्व अनुसन्धान विभागले गरेको अनुसन्धानमा पनि कोटिभिटीले विगतमा गरेको कारोबारलाई कुल निर्यातमा देखाउने गरेकोमा पछिल्लो समय उसले कर योग्य बिक्रीमा देखाउन थालेको पाइएको थियो।
उसको एटिआर रिपोर्ट हेऱ्यौँ भने पनि उसले अहिले पछिल्लो समय आएर उसले आफ्नो जुन कारोबार गरिरहेको थियो अगाडि, त्यो कारोबारलाई उसले चाहिँ ट्याक्सेबल सेल हो भनेर उसले देखाउन थालिसकेको अवस्था छ। भनेपछि अघिल्लो त्योभन्दा अगाडि उसले टोटल एक्सपोर्टमा देखाउँथ्यो, अहिले त्यही सेवा चाहिँ ट्याक्सेबल एक्सपोर्टमा देखाउन, ट्याक्सेबल भनेको ट्याक्सेबल सेलमा देखाउन थाल्यो भनेपछि हाम्रो अनुसन्धान सही ट्र्याकमा रहेछ भन्ने हामीलाई लागिरहेको छ।
कोटीभिटीले गरेको कर छलीको विषय अदालतमा रहेकाले यसको न्याय निरूपणको काम अदालतलाई गर्न दिनुपर्छ। तर लगानी सम्मेलनमा समेत असर पुग्ने र अर्बौंको IT क्षेत्र ध्वस्त हुने भन्दै कुप्रचार गरिएको शैली भने गलत छ। कोटीभिटी जस्ता IT company मार्फत अर्बौंको लगानी नेपाल भित्रिएको थियो। अब त्यसरी नेपालमा लगानी भित्रिँदैन भनेर प्रचार गरिए पनि अनुसन्धानका क्रममा कोटीभिटी मार्फत प्रचार गरिए जस्तो अर्बौं लगानी नेपालमा नभित्रिएको विभागका अनुसन्धान अधिकारीहरू बताउँछन्। राज्यलाई अर्बौंको राजस्व नतिरेको खुलासा भएपछि अदालतमा मुद्दा लगेका विभागका कर्मचारीको मनोबल नै गिर्ने गरी राजनीतिक नेतृत्वले अभिव्यक्ति दिँदा मुद्दा प्रभावित मात्रै हुँदैन, देशले अर्बौंको राजस्व गुमाउने खतरा पनि उत्तिकै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
करिब 60 अर्ब रुपैयाँ सरकारले निर्माण व्यवसायलाई भुक्तानी गर्न नसक्दा व्यवसायी मारमा परेका छन्। सरकारले विकास निर्माणको भुक्तानी गर्न नसक्दा निर्माण व्यवसायीहरू बैंकको कालो सूचीमा पर्ने क्रम बढेको छ। सरकारले चालु आयोजना र विगतको विकास निर्माणको भुक्तानी नगरिदिँदा सम्पूर्ण निर्माण कार्य नै प्रभावित भएको गुनासो व्यवसायको छ। एक रिपोर्ट।
बिहिबार नेपाल निर्माण व्यवसायी महासंघले हेटौडामा सम्पन्न 25औं साधारण सभाको 30 बुँदे घोषणापत्र जारी गर्दै निर्माण व्यवसायीले भुक्तानी नपाएका कारण कालो सूचीमा परेको गुनासो गरेका छन्। व्यवसायीहरूले सार्वजनिक खरिद ऐन निर्माण मैत्री नभएको भन्दै निर्माण क्षेत्रमा सुरक्षाको प्रत्याभूति गर्न सरकारसँग माग समेत गरेका छन्। सरकारले विभिन्न क्षेत्रमा रहेको निर्माण कार्यको भुक्तानी नदिएका कारण निर्माण कार्य धराशयी बन्दै गइरहेको भन्दै महासंघका अध्यक्ष रवि सिंहले चिन्ता व्यक्त गरे।
सरकार प्रयत्नशील छ र अहिले हामीले अनुभूति पनि गरिरहेछौँ। सरकारले भन्सार क्षेत्रमा गरेको कडाइहरू र इन्फर्मल च्यानलबाट जुन तस्करीहरू भइरहेको थियो त्यसमा नियन्त्रण गर्न पनि खोजिएको छ। र यो सबै कुराले गर्दाखेरि चाहिँ अब आगामी दिनहरूमा सरकारले निश्चय पनि पुँजीगत खर्चलाई वृद्धि गरेर निर्माण उद्योगलाई को समस्यालाई सम्बोधन गर्ने कुरामा हामी विश्वस्त छौँ।
निर्माण कार्यका भुक्तानी नभएको र अर्थतन्त्र चलायमान नहुँदा निर्माण व्यवसायीहरू कालो सूचीमा पर्ने क्रम पनि बढेको छ। पछिल्लो मन्दीको मारका कारण भुक्तानी नपाएको गुनासो गर्दै व्यवसायीले नेपाल राष्ट्र ब्याङ्क तथा वित्तीय संस्थाहरू समक्ष लामो समयसम्म कालो सूचीमा नराख्न र अनावश्यक दबाब दिने काम बन्द गर्न आग्रह पनि गरेका छन्।
उसले चेक काटेको बाबतमा अन्य कम्पनीहरू पनि कालो सूचीमा पर्न हुँदैन भन्ने हाम्रो माग हो र यो एकदम जायज माग छ। किन भन्दा जो जिम्मेवार छ उसलाई नै बढी जिम्मेवार बनाउनुपर्छ, जो त्योसँग त्योभन्दा पृथक यो संयुक्त उपक्रम एउटा इन्टिटी हो भने संयुक्त उपक्रममा सहभागी कम्पनीहरू डिफ्रेन्ट इन्टिटी हो। त्यो डिफ्रेन्ट इन्टिटीहरूको चाहिँ अरू पक्षहरूलाई यसको प्रभाव पर्न हुँदैन भनेर हामीले यो माग राखेका छौँ।
स्थानीय तह तथा मोफसलमा रहेर निर्माण क्षेत्रमा काम गर्न कठिनाई भएको र स्थानीय स्तरमा रहेका पालिकाहरू पनि विकास निर्माण मैत्री नभएकाले पनि निर्माण कार्यमा समस्या आएको मकवानपुर निर्माण व्यवसायी संघका अध्यक्ष बालगोपाल कडेलले बताए।
ठेक्का लगाइएको होला, त्यहाँ मुआब्जाको कुरा होला, जग्गा अलिकति 2 फिट 1 फिट जग्गा पऱ्यो भने काम रोकिदिन्छन् आएर, त्यस्तो समस्या आइपर्ला बाटोमा, पुलमा त्यस्तै होला, काहीँ नम्बरी जग्गा मिचिएला, त्यो भएको कारणले चाहिँ काम नगरेको हो, नभएको हो। होइन भने निर्माण व्यवसायले त काम लिएर अब गर्नुपर्छ भन्ने सबैको मनसाय भइसक्यो। र फेरि अहिले 5वटा भन्दा जुन बढी ठेक्का ओगट्न पाइन्न, त्यो काम नसिद्ध्याइकन हामीले अर्को टेन्डरमा भाग लिनै पाउँदैनौँ।
चालु आर्थिक वर्षको बजेटमा पनि सरकारको विकास खर्च निराशाजनक रहेको र विकासी मन्त्रालयको प्रगति कमजोर भएको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण कार्यको भुक्तानी नरोकिने प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्रीको प्रतिबद्धता कार्यान्वयन हुनेमा आशावादी देखिएका व्यवसायी विकासी मन्त्रालयको प्रगति भने लक्ष्यभन्दा निकै कम देखिएको भन्दै चिन्तित बनेका छन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
नेपाली काङ्ग्रेस र एमाले बीच सहकार्य हुनुपर्ने काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। मुलुकको स्थिरता र विकासका लागि एमाले र काङ्ग्रेस मिल्न आवश्यक रहेको उनको तर्क छ। अबदेखि संघीय मन्त्रीहरूले प्रत्येक दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो कामबारे ब्रिफिङ गर्नुपर्ने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले प्रत्येक मन्त्रीले प्रत्येक दिनको साँझ ब्रिफिङ गर्नुपर्ने निर्णय गरेको हो।
रेमिट्यान्समा भएको वृद्धि र आयातमा आएको कमीले मुलुकको विदेशी मुद्राको सञ्चितमा व्यापक सुधार भएको छ। चालु आर्थिक वर्ष 2080-81 को 8 महिनामा मुलुकको विदेशी मुद्राको सञ्चित 18 खर्ब 72 अर्ब रुपैयाँ पुगेको छ। लामो रस्साकसीपछि नेपाली काङ्ग्रेसले वैशाख 15 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार चयन गरेको छ। काङ्ग्रेसले इलाम 2मा डम्बर खड्का र बझाङमा अभिषेक सिंहलाई उम्मेद्वार बनाएको हो। नेपाली काङ्ग्रेसले इलाम 2मा डम्बर खड्कालाई उम्मेद्वार बनाएको छ। सभापति शेरबहादुर देउवा निवास हुँदा नीलकण्ठमा बसेको संसदीय बोर्डको बैठकले इलाम 2मा डम्बर खड्कालाई उम्मेद्वार टुङ्गो लगाएको हो। दुईवटा वाइड बडी विमान खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही सहित 32 जनालाई प्रतिवादी बनाइएको छ। नेकपा एमाले राष्ट्रिय सभा उपाध्यक्षमा विमला घिमिरेलाई उम्मेद्वार बनाउने भएको छ। राष्ट्रिय सभाका संसदीय दलका नेता देवेन्द्र दाहालका अनुसार पार्टीले घिमिरेलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। निर्वाचन आयोगले आउँदो वैशाख 15 गते हुने उपचुनावका लागि मतदाताको अन्तिम नामावली प्रकाशन गरेको छ। प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2मा हुने उपचुनावका लागि 1,15,889 र प्रदेश सभातर्फ बझाङ क्षेत्र नम्बर 1 कमा 61,748 जना मतदाता कायम भएका छन्। जनता समाजवादी पार्टी जसपाले समानुपातिक सांसदका लागि बाँकेकी हसिना खानको नाम सिफारिस गरेको छ। समानुपातिक सांसद मन्जु शर्मा अन्सारीको निधन भएपछि रिक्त स्थान पूर्तिका लागि 27 वर्षीय खानलाई सिफारिस गरिएको हो। नेपाली काङ्ग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवन बहादुर शाहीको सांसद पद स्वत निलम्बनमा परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा विशेष अदालतमा दर्ता गरेपछि शाहीको सांसद पद निलम्बनमा परेको हो। लुम्बिनी प्रदेशमा 4 दलबीच माओवादीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। नेकपा एमाले, जसपा, एकीकृत समाजवादी र एक स्वतन्त्र सांसदले मुख्यमन्त्रीमा माओवादी संसदीय दलका नेता जोक बहादुर महरालाई समर्थन गर्ने सहमति गरेका हुन्। गण्डकी र कर्णाली प्रदेशमा नयाँ सरकार गठनका लागि दलहरूले तयारी थालेका छन्। दुवै प्रदेशका मुख्यमन्त्रीले बुधबार राजीनामा दिएसँगै नयाँ सरकार गठनको तयारी भएको हो। बैंक तथा वित्तीय संस्थाले स्थानीय तहको पैसा निक्षेपमा गणना गर्न नपाउने भएका छन्। अहिले स्थानीय तहको सञ्चित कोषमा मौजदातको रूपमा रहेको सरकारी पैसाको अधिकतम 80% रकम वाणिज्य बैंकहरूले निक्षेपको रूपमा गणना गर्दै आएका थिए। मेलम्चीको पानी 12 महिना काठमाडौँ ल्याउन 4 अर्ब 50 करोड रुपैयाँ खर्च लाग्ने भएको छ। मेलम्ची खानेपानी आयोजनाको दिगो व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा कार्यकारी निर्देशक अन्सारीले मेलम्ची आयोजना सुधार गर्न 4 अर्ब 50 करोड रुपैयाँ लागत लाग्ने बताएका हुन्। लगानी बोर्डले विभिन्न 5वटा परियोजनाका लागि 1 खर्ब रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको छ। बिहिबार बसेको लगानी बोर्डको 57औं बैठकले विभिन्न 5वटा परियोजनाका लागि 1 खर्ब रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको हो। कन्सुलर सेवा विभागले विदेशमा रहेका नेपाली नागरिकको गुनासो तथा समस्यालाई सम्बन्धित दूतावास मार्फत दर्ता गराउन सक्ने गरी नयाँ मोड्युल अनलाइन प्रणालीको शुभारम्भ गरेको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बिहिबार नयाँ मोड्युलको शुभारम्भ गरेका हुन्। एनसेल र महिला उद्यमी महासंघ नेपालले देशव्यापी रूपमा महिला उद्यमीको क्षमता अभिवृद्धि गर्न हातेमालो गर्ने प्रतिबद्धता जनाउँदै सहकार्यको थालनी गरेका छन्। यो सहकार्यले महिला सशक्तिकरण र नेपालको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने उद्देश्य राखेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल स्वास्थ्यका कारण देखाउँदै बिदामा बसेका छन्। उपकुलपति बरालले एक साता अगाडि नै रजिस्ट्रार र रेक्टरमा नाम सिफारिस गरेको भए पनि कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म नियुक्ति गरेका छैनन्। भक्तपुरमा आगामी साताबाट सुरु हुने बिस्का जात्राको तयारी सुरु भएको छ। जात्राको तयारी पुरै भक्तपुरवासी लागि परेका छन्। तमरी स्क्वायरमा रथ निर्माणको काम अन्तिम चरणमा पुगेको छ। लुम्बिनी प्रदेशमा जनता समाजवादी र नागरिक उन्मुक्ति पार्टीका मन्त्रीले राजीनामा दिएका छन्। जसपाबाट कृषि तथा भूमि व्यवस्था मन्त्री भएका भण्डारी लाल अहिर र नागरिक उन्मुक्तिबाट भौतिक पूर्वाधार मन्त्री भएका धर्मबहादुर चौधरीले मन्त्री पदबाट राजीनामा दिएका हुन्। दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्तिम अन्वेषण कार्यका लागि रूपैडिया नाकाबाट बन्दोबस्तीका सामानसहित हिँडेका 30वटा ट्रक दैलेखको जलजले पुगेका छन्। मोड मिलाउँदै ट्रक पास गर्ने क्रममा सडकको भूगोल नमिलेका कारण कर्णाली राजमार्गको पादुका खोला नजिक एउटा ठूलो ट्रक दुर्घटनामा परेको छ। सुनको भावले बिहिबार फेरि नयाँ रेकर्ड कायम गरेको छ। सुनको भाव 1000 रुपियाँले बढेर तोलाको 1,34,000 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। लुम्बिनी प्रदेशमा जनता समाजवादी र नागरिक उन्मुक्ति पार्टीका मन्त्रीले राजीनामा दिएका छन्। जसपाबाट कृषि तथा भूमि व्यवस्था मन्त्री भएका भण्डारीलाल अहिर र नागरिक उन्मुक्तिबाट भौतिक पूर्वाधार मन्त्री भएका धर्मबहादुर चौधरीले मन्त्री पदबाट राजीनामा दिएका हुन्।
चितवनको भरतपुर अस्पतालको नर्सिङ कार्यक्रम बाहिर सार्ने चलखेल भइरहेको छ। अस्पतालभित्रै चलिरहेको नर्सिङ कार्यक्रमलाई ठाउँ अभाव भएको भन्दै बाहिर सार्ने अस्पताल विकास समितिले निर्णय समेत गरिसकेको छ। नेपाल लेयर कुखुरा पालक संघले अन्डाको नयाँ समर्थन बिक्री मूल्य निर्धारण गरेको छ। मध्यम अन्डाको मूल्य प्रति क्रेट 375 रुपैयाँ तोकिएको छ भने ठूलो अन्डाको प्रति क्रेट 390 रुपैयाँ निर्धारण गरिएको छ। नेपाली पुरुष राष्ट्रिय टिमको फिफा वरीयता घटेको छ। बिहिबार फिफाले निकालेको नयाँ वरीयतामा नेपाल 3 स्थान तल झरेको हो। 175औं स्थानमा रहेको नेपाल 3 स्थान तल झर्दै 178औंमा पुगेको छ। ट्रान्स हिमालय एडभेन्चर अन्तर्गत मुस्ताङको मुक्तिनाथ नजिकै 3050 मिटर उचाइमा रहेको सेल्फी डाँडामा मोटोखाडा रेस सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय मोटरसाइकल फेडरेसनमा आबद्ध क्लबहरूमा यो सम्भवतः सबैभन्दा उचाइमा भएको अफिसियल रेस भएको आयोजकको दावी छ। दिल्ली क्यापिटल्सका कप्तान ऋषभ पन्तमाथि लगातार दोस्रो खेलमा जरिवाना भएको छ। उनी कोलकाता नाइट राइडर्स विरुद्धको खेलमा स्लो ओभर रेटमा दोषी बनेका हुन्। मुम्बई इन्डियन्सका ब्याटर सूर्यकुमार यादव आइपिएल खेल्नका लागि तयार भएका छन्। क्रिक बसको रिपोर्ट अनुसार नेसनल क्रिकेट एकाडेमीले सूर्यकुमारलाई खेल्न अनुमति दिएको हो। बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको संयुक्त आयोजनामा प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद आइतबारदेखि हुने भएको छ। प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। नेपाली कराते खेलाडी एरिका गुरुङ र राष्ट्रिय टोलीका प्रशिक्षक कुशल श्रेष्ठ अमेरिकामा सम्मानित भएका छन्। उनीहरूलाई मोमो हाउस ह्युस्टनले $1500 सहित सम्मान गरेको हो। इङ्ग्लिस प्रिमियर लिगमा लुटन टाउनलाई हराउँदै आर्सनल शीर्ष स्थानमा उक्लिएको छ। घरेलु मैदान एमिरेट्स स्टेडियममा बुधबार राति भएको खेलमा लुटन टाउनलाई 2-0ले पराजित गर्दै आर्सनल शीर्ष स्थानमा उक्लिएको हो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्ससँग दिल्ली क्यापिटल्स पराजित भएको छ। बुधबार राति विशाखापट्टनममा भएको खेलमा कोलकाताले दिल्लीलाई 106 रनको फराकिलो अन्तरले हराएको हो। शहीद स्मारक ए डिभिजन लिग क्लब सङ्कटाले महिला फुटबल टिम निर्माण गरेको छ। शीर्ष लिग खेल्ने योजनासहित क्लबले महिला टिम बनाएको सङ्कटा क्लबले जनाएको छ। शहीद स्मारक सी डिभिजन लिग 2 वर्षपछि सुरु भएको छ। बिहिबारबाट सुरु भएको लिगमा आरसी 32 विजयी भएको छ। ताइवानमा बुधबार गएको शक्तिशाली भूकम्पमा परेकाहरूको उद्धार जारी छ। भूकम्पमा मृत्यु हुनेको संख्या 9 पुगेको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। दक्षिण पूर्वी इरानको दुई छुट्टा छुट्टै ठाउँमा सुरक्षा बल प्रहरी र बन्दुकधारी बीच झडप भएको छ। सिस्तान र बलोचिस्तान प्रान्तमा भएको झडपमा इरानी सुरक्षा बलमा 5 जना सदस्य र 8 जना बन्दुकधारीको ज्यान गएको एपीले जनाएको छ। भ्रष्टाचारको मुद्दा लागेपछि दक्षिण अफ्रिकाकी सभामुख नोसिएब मापिसा काकुकाले राजीनामा दिएकी छन्। डिडब्लुका अनुसार दक्षिण अफ्रिकामा आम चुनाव आउन एक महिना बाँकी हुँदा उनले राजीनामा दिएकी हुन्। विवाह सम्बन्धी कानुन परिवर्तन नगरिए भविष्यमा जापानका सबै व्यक्तिको थर एउटै हुन सक्ने एक अध्ययनले देखाएको छ। यद्यपि जापानमा घट्दो विवाहको दर र जनसङ्ख्याले भने यस ट्रेन्डमा रोकावट बन्न सक्ने बताइएको छ। र रुसको राजधानी मस्को नजिकैको क्रोकस सिटी हलमा आतंककारी हमला हुँदैछ भनेर 2 हप्ता अघि नै अमेरिकाले रुसलाई सचेत गराएको खुलासा भएको छ। गत मार्च 22मा 144 जनाको मृत्यु हुने गरी भएको उक्त हमलाको जिम्मेवारी इस्लामिक स्टेट खोरासानले लिएको थियो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। केन्द्रीय समीकरणको धक्काले सातै प्रदेशमा उथलपुथल, सरकार जोगाउने र भत्काउने रन्कोमा दलहरू, जटिल अङ्कगणितले चरम सौदेबाजी, मुख्यमन्त्रीहरू धमाधम राजीनामा दिँदै।
मैले प्रदेश सभामा राजीनामा गर्ने घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
इलाम 2 को उपनिर्वाचनमा सत्ता गठबन्धन बीचको विभाजनले स्वतन्त्रलाई हाइसन्चो, पहिचानवादको मुद्दा चुनावी हतियार, प्रतिष्ठाको लडाई भन्दै हर्क साम्पाङ सहितको भिड उर्लियो।
हामी सबैको समर्थनले यसपालि एउटा इतिहासले जित्नुपर्छ, एउटा सभ्यताले जित्नुपर्छ।
राजनीतिक दबावमा रुमलिएको वाइटबडी खरिदमा भ्रष्टाचार मुद्दाले तरङ्ग, दर्जनौं हाई प्रोफाइल सहित 32 जना विरुद्ध मुद्दा दायर, करिब 1.5 अर्ब रुपैयाँ बिगो दावी। लगानी सम्मेलनका लागि प्रधानमन्त्री प्रचण्डका अनेक निर्देशन, विदेशी लगानी भित्र्याउने लक्ष्य प्रमुख, ऐन सुधार्ने प्रतिबद्धता, अस्थिर सरकार लगानीको बाधक बन्दै।
अपरिहार्य र अनिवार्य ऐनहरू संशोधन गर्नेतिर हामी तयारीमा जान्छौँ।
र कोटीभिटी नेपालको राजस्व छली सम्बन्धी मुद्दा कमजोर बनाउन उच्च तहबाटै सक्रियता, नेतादेखि कर्मचारीसम्म अरबौं रुपैयाँ ठगीमा कानुनविद भन्छन् लाभकर तिर्नै पर्छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।